ब्रेकअप स्ट्रक्चरको एउटा मात्र प्याटर्न थाहा पाएर प्रोफिटेबल भइदिन। त्यो ब्रेकअप स्ट्रक्चर पनि कुन टाइम फ्रेममा भएको हो, कहाँ हानेर भएको, कुन ठाउँको लिक्विडिटी ग्र्याब गरेर भएको, कुन डाइरेक्सनल बायसबाट खेलिरहेको होइन, रिट्रेसमेन्टमा पर्छ कि डाइरेक्सनमा पर्छ, त्यो सब कुरा नथाहा पाउँदासम्म ब्रेकअप स्ट्रक्चरको सानो एउटा प्याटर्नले मात्रै केही हुँदैन। धेरैजनाले सोच्नुहुन्छ, बिगिनर्स इभन इन्टरमिडिएट ट्रेडर्सले के सोच्नुहुन्छ भने एउटा राम्रो सजिलो प्याटर्न थाहा पाउन पाए राम्रो पैसा कमाउँथे भनेर सोच्नुहुन्छ होइन। अनि त्यो प्याटर्न्सहरूमध्येमा ब्रेकअप स्ट्रक्चर पनि परिदिन्छ। अनि यस्तो ब्रेकअप स्ट्रक्चरको एउटा प्याटर्न लोवर लो कटे, हायर लो कटेपछि चाहिँ ब्रेकअप स्ट्रक्चर भएपछि चाहिँ ट्रेड लिन्छु भन्ने सोच्नुहुन्छ होइन। त्यसपछि एसएल खानुहुन्छ, लस जान्छ टन्नै। जस्तै यो ब्रेकअप स्ट्रक्चर जस्तो एउटा कुनै बुलिस डाइरेक्सनको एउटा जाबो रिट्रेसमेन्ट मात्र पनि हुनसक्छ र रिट्रेसमेन्टबाट यसरी पनि जान सक्छ मार्केट। सो धेरै कुराहरू थाहा पाउनु पर्ने हुन्छ, टेक्निकल कुराहरू। यो ब्रेकअप स्ट्रक्चर भनेको एउटा सानो कन्फ्लुएन्स मात्र हो, आफ्नो ट्रेडिङको लागि एउटा सानो कनेक्सन मात्र हो जसलाई युज गरेर चाहिँ हामीले ट्रेड गर्न सकिन्छ। अनि ब्रेकअप स्ट्रक्चर राइट वेमा चाहिँ म सिकाउँछु है त तपाईँहरूलाई फ्रीमा, out of cost. So yes, start गरौँ। ब्रेकअप स्ट्रक्चर भनेको जुन हामीले मार्केट स्ट्रक्चर भन्ने पढेको थियो, मेरो च्यानलमा छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यो मार्केट स्ट्रक्चरमा मैले भनेको थिएँ कि त मार्केट माथि जान्छ कि त तल जान्छ। मार्केट माथि जाने बेला हायर हाई हायर लोको स्विङ लो स्विङ हाइजहरू बनाएर जान्छ भनेर भनेको थिएँ होइन। माथि तल जाने चक्करमा चाहिँ सबै मिलेर मार्केट स्ट्रक्चरको एउटा मार्केट स्ट्रक्चर ओभरअल बन्दै बन्दै कनेक्सन हुँदै जान्छ भनेर भनेको थिएँ। सो ब्रेकअप स्ट्रक्चर भनेको चाहिँ एउटा स्ट्राटेजी हो है त। यो चाहिँ के हुन्छ, यसलाई चाहिँ कसरी युज गर्न सकिन्छ हामीले भन्दा, जसरी मार्केट माथि गइरहेको बेलामा, एकदम बिस्तारै माथि गइरहेको बेलामा यो लास्ट स्विङ लो अथवा हायर लो, यो बियरिस ब्रेकअप स्ट्रक्चरको खण्डमा है त, यो लास्ट हायर लो अथवा स्विङ लोलाई काट्यो भने, स्ट्रक्चर दियो भने यसलाई चाहिँ हामीले ब्रेकअप स्ट्रक्चर र चेन्ज अफ क्यारेक्टर अथवा break in market structure र ब्रेकआउट जे पनि भन्दा हुन्छ। शब्दमा जाने होइन, के भइरहेको छ मार्केटमा त्योतिर जाने हो, शब्दमा जाने होइन। यस्तो भइसकेपछि चाहिँ यसले डाइरेक्सन चेन्ज गर्यो, माथि गइरहेको मार्केट अब केही बेर अथवा इभन रिभर्सल पनि जान सक्छ अपोजिट डाइरेक्सनतिर भन्ने कुरा जनाउँछ यसलाई है त। यो चाहिँ भयो बियरिस मार्केट के अरे ब्रेकअप स्ट्रक्चर। यो चाहिँ बुलिसमा तल गइरहेको, बिस्तारै तल गइरहेको मार्केटले लो के अरे लोवर लोलाई चाहिँ, लोवर हाईलाई चाहिँ, यो चाहिँ लोवर हाई हो, लोवर हाई अथवा लास्ट स्विङ हाईलाई चाहिँ तोडेपछि यो चाहिँ बुलिस ब्रेकअप स्ट्रक्चर र चेन्ज अफ क्यारेक्टर भयो है त। यसले के जनाउँछ भने तल गइरहेको मार्केट चाहिँ अब माथि जान सक्छ है केही समयको लागि अथवा इभन धेरै समयको लागि जान सक्छ है भन्ने कुरा यसले जनाउँछ है त। सो अझै यसलाई डिपली बुझौँ। लास्ट टाइम मैले लिक्विडिटी र लिक्विडिटी ग्र्याब भन्ने टपिकमा चाहिँ लिक्विडिटिजहरू कहाँ कहाँ हुनसक्छ भनेर भनेको थिएँ। जस्तै मैले जुन कुनै पनि स्विङ र स्विङ लो र स्विङ हाईमा हुन्छ भनेर भनेको थिएँ। जस्तै यो हाईमा, हाईको माथि लिक्विडिटी हुन्छ भनेर भनेको थिएँ, यहाँ टन्नै लिक्विडिटीहरू हुन्छ। अनि रेन्जभित्र, यसरी रेन्जभित्र पनि लिक्विडिटी हुन्छ भनेर भनेको थिएँ। अनि यसरी इक्वल हाइज यस्तो रेजिस्टेन्स टाइपको बनाएको ठाउँ एकदमै साइकोलोजिकल एरिया हो यो, यसको माथि पनि लिक्विडिटी हुन्छ भनेर भनेको थिएँ। ब्रेकअप स्ट्रक्चर तब एकदमै इफेक्टिभ हुन्छ जब यो लिक्विडिटिजहरू म्यानिपुलेट गरेर अथवा लिएर बल्ल ब्रेकअप स्ट्रक्चर दियो भने बल्ल इफेक्टिभ हुन्छ है त, यसले काम गर्छ। जस्तो तपाईँको यत्तिकै प्याटर्न भन्दा पनि यो अलि लजिकल भयो, यसलाई अलि मार्केट रिड गरेर आफूले के अरे स्ट्राटेजी बनाएर ट्रेड लिए जस्तो भयो के हो है त। सो यहाँ सिम्पली के भएको छ भने त्यही लिक्विडिटी, यसको माथि लिक्विडिटी हुन्छ, लिएर माथि गएर स्ट्रक्चर ब्रेक दियो, यसको रिट्रेसमेन्ट पछि चाहिँ सेल लिन सकिन्छ। यसको रिट्रेसमेन्ट अब कहाँ हुनसक्छ त भन्ने कुरा अब यो हाईको, यही लास्ट स्विङ हाईको सिधा पनि हुनसक्छ, यहाँ कुनै अर्डर ब्लक हुनसक्छ। त्यो अर्डर ब्लक के हो मैले विस्तारमा पढाउनु छु पछि, अथवा यहाँ फेयर भ्यालु ग्याप अथवा यहाँ breaker block, any kind of entry पोइन्ट्सहरू हुनसक्छ यहाँ। त्योबाट चाहिँ हामीले ट्रेड लिन सकिन्छ, तल ताक्न सकिन्छ। कहाँसम्म ताक्न सकिन्छ भन्ने कुरा चाहिँ म पछि पछि भन्दै जान्छु है त। जे होस् यो चाहिँ एउटा डाइरेक्सनको लागि काम लाग्छ।
अर्को चाहिँ लिक्विडिटी, अर्को चाहिँ रेन्ज लिक्विडिटी। सधैँ यसरी एकै नासे यसरी जाँदिन मार्केट भनेर पढाएको थिएँ मैले। रेन्जहरू बनाउने गर्छ र 70% अफ the time मार्केटमा रेन्ज नै बन्ने गर्छ। यस्तो रेन्ज बनाएर माथि गएर तल गयो भने यो रेन्जको लिक्विडिटी हानेर यसको फाइनल लोलाई लियो भने पनि, यसलाई स्ट्रक्चर ब्रेक दियो भने पनि सबैभन्दा राम्रो, यो पनि वान अफ the best हुनेछ है त तपाईँहरूको लागि चाहिँ। यहाँ लियो भने चाहिँ रिट्रेसमेन्ट पछि कुनै एउटा entry point, order block, FVG or anything त्यहाँबाट चाहिँ ट्रेड लिन सकिन्छ है त। अर्को भनेको थियो इक्वल हाइज, तल जिगज्याग जस्तो मार्केट तल गए जस्तो तल गए जस्तो माथि चाहिँ इक्वल हाईहरू बनाएर रेजिस्टेन्स टाइपको लिक्विडिटी छ भने त्यसलाई म्यानिपुलेट हानेर दिएको ब्रेक अफ स्ट्रक्चर पनि इफेक्टिभ हुने गर्छ है त। र यो चाहिँ कस्तो हो भने तपाईँको टाइम फ्रेममा पनि भर पर्छ है त। फेरि टाइम फ्रेम भन्ने कुरा यहाँ जोड्नुपर्ने हुन्छ। टाइम फ्रेमको बारेमा पछि पछि भन्नेछु, तर यस्तो हो कि तपाईँले बुझ्नुहोस् कि ब्रेक अफ स्ट्रक्चर जुन टाइम फ्रेममा ब्रेक अफ स्ट्रक्चर दिएको छ त्यही टाइम फ्रेमको लागि त्यो ब्रेक अफ स्ट्रक्चर काम गर्छ। जस्तो 15 मिनट टाइम फ्रेममा ब्रेक अफ स्ट्रक्चर दिएको छ भने त्यो 15 मिनटको लागि नै इफेक्टिभ हुने गर्छ केही बेरको लागि है। त्यसलाई कनेक्ट गरेर 1 आवर 4 आवर पनि बन्दै बन्दै जान्छ, तर केही छिनको लागि त्यो नेक्स्ट स्टेपको लागि चाहिँ 15 मिनटको ब्रेक अफ स्ट्रक्चर दिएको छ भने नेक्स्ट स्टेपको लागि चाहिँ 15 मिनटकै डाइरेक्सन लिने गर्नुपर्ने हुन्छ। यहाँ पनि त्यही हो, पछि पछि कनेक्ट हुँदै 1 आवर 4 आवर बन्दै जान्छ है त। त्यो दुई तिन दिनसम्म पनि डाइरेक्सनमा जान सक्छ, तर फर्स्ट स्टेपको कुरा गर्दैछु है मैले, यो भयो है त। अनि यो जुन रिट्रेसमेन्ट छ, यो रिट्रेसमेन्ट, यो भाग, यो रिट्रेसमेन्ट पनि तपाईँको यसभित्र पनि सानो टाइम फ्रेममा चाहिँ यो त सिधा एउटा रिट्रेसमेन्ट मात्र देखिरहेको छ, तर सानो टाइम फ्रेममा पनि जिगज्याग माथि तल माथि तल बनाएर यसरी तपाईँको माथि गइरहेको हुन्छ। अनि यसरी जब यहाँ तल गएको छ नि, योभन्दा पहिला पनि सानो टाइम फ्रेममा पनि ब्रेक अफ स्ट्रक्चर दिएर यसरी नै जाने गर्छ। यो टाइम फ्रेमको कुरा हो, यो पनि पछि पछि मैले पढाउने छु, अलिक अझै डिफिकल्ट कुरा हो यो चाहिँ है त। सो ब्रेक अफ स्ट्रक्चर दिइसकेपछि एउटा मुभ हानिसकेपछि यहीँ रोकिने हो र मार्केट होइन नि, होइन। सो यसरी नै तल यसरी कनेक्ट हुँदै जाने गर्छ। यसरी अब यसरी जसरी सिडी जस्तै बनाएर माथि गएको थियो, हायर हाई हायर लो बनाउँदै त्यसरी नै लोवर हाई लोवर लो बनाउँदै तल जान्छ, केही छिनको लागि अथवा केही दिनको लागि जस्तो पनि हुनसक्छ। त्यो हायर टाइम फ्रेमसम्मै कनेक्ट हुनसक्छ, पटक पटक भनिदिरहेको छु। यो पनि अब यहाँ कुनै एउटा एन्ट्री पोइन्टहरू हुन्छ, कुनै मिटिगेसन ब्लक हुनसक्छ या बिजी हुनसक्छ, त्यहाँ छोएर चाहिँ तल जान्छ। अनि सानो टाइम फ्रेममा यहाँ पनि यो रिट्रेसमेन्टमा पनि सानो टाइम फ्रेममा यसरी लिक्विडिटी हानेर जाने गर्छ है त। So this is all about break of structure. मजाले पटक पटक भिडियो हेर्नु होला अनि प्र्याक्टिस गर्नु होला। नेक्स्ट भिडियो लिएर म आउनेछु।